सञ्चारकर्मी जीपी तिमल्सिना विरुद्ध पूर्व पत्नी समेत रहेकी पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्कीले जिल्ला प्रहरी परिसर भक्तपुरमा सोमबार जाहेरी दिएकी छन्। डीएसपी प्रकाश जबिगुले अभद्र व्यवहार लगायतका कसुरमा उषाले जीपी विरुद्ध उजुरी दिएको बताए। अभद्र व्यवहार, धम्की र कुटपिटको प्रयास लगायतका आरोप उजुरीमा लगाइएको छ। परिसरका सूचना अधिकारीले पनि उजुरी परेको पुष्टि गर्दै प्रक्रिया अघि बढ्ने बताएका छन्। 17 चैतमा फेसबुक मार्फत उषाले आफूलाई सुरक्षा चाहिएको बताउँदै नयाँ सरकारले आफूलाई न्याय दिनुपर्ने सहितका श्रृङ्खलाबद्ध फेसबुक स्ट्याटसमा लेखेकी थिइन्। उनले त्यतिबेला प्रहरी प्रशासनमा शान्ति सुरक्षा माग्दै उजुरी दिने संकेत पनि गरेकी थिइन्। उनले अंशबन्डाको कुरा उठाउँदै आफूले न्याय पाउनुपर्ने र आफ्नो जीवनमा हस्तक्षेप हुन नहुने बताएकी थिइन्। 2079 जेठ 26 गते उषा र जीपी बीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। अलग भएको 6 महिनापछि त्यतिबेला अंशबन्डाको टुङ्गो नलाग्दै सोही वर्षको मङ्सिर 19मा प्रेमिका सबिना अधिकारीसँग जीपीले दोस्रो विवाह गरेका थिए। तपाईँहरूलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।